अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रविधि खरिदमा अनियमितता भएको भन्दै तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसहित नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले 2 अर्ब 21 करोड 83 लाख 77 हजार रुपियाँ बिगो कायम गरी 16 जना विरुद्ध बिहिबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणका तत्कालीन सदस्य धनराज ग्यावली र टीका प्रसाद उप्रेती, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवती राम पन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हिरण्य प्रसाद बास्कोटी र उपनिर्देशक अच्युतानन्द मिश्र विरुद्ध पनि 3 अर्ब 21 करोड 83 लाख 77 हजार रुपियाँ बिगो कायम गरिएको छ। यस्तै प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा, निर्देशक दिपेश आचार्य र उपनिर्देशक सन्दीप अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारले vendor company Vanrise Solutions ASL offshore र त्यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत जमल अनुटी, ASL को स्थानीय एजेन्ट कनेक्सन ट्रेड लिङ्क प्राली र त्यसका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सञ्चार मन्त्री बस्नेतमाथि टेरामक्स खरिदमा नेपाल दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी गराउने पृष्ठभूमि तयार गरेको अभियोग लागेको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यक्रममा समावेश गर्ने निर्णय नभइसकेको विषय इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त उपकरण र प्रणाली पछि टेरामक्स भनिएको सञ्चालन गर्ने भन्ने कार्यक्रमलाई नेपाल दूरसञ्चार प्राधिकरण नियमावली 2054 को दफा 34 ग को आशय विपरीत तत्कालीन मन्त्रीले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रममा प्राधिकरणले प्रस्ताव नगरेको थप कार्यक्रम समावेश गरी नेपाल दूरसञ्चार ऐन 2053 ले गठन गरेको स्वायत्त संस्था प्राधिकरणको अधिकारलाई हस्तक्षेप गरी प्राधिकरणलाई हानि नोक्सानी गराउने पृष्ठभूमि तयार गरेको आरोपपत्रमा उल्लेख छ।
18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र 2वटा कम्पनी रहेको छ।
अख्तियारले मुद्दा दायर गरेका तत्कालीन सञ्चार मन्त्री बस्नेत नेपाली कांग्रेसका बहालवाला सांसद हुन्। उनले केही दिन अघि मात्र प्रतिनिधि सभाको बैठकमा नै आफूमाथि प्रतिशोध साधेर मुद्दा दायर गर्न लागि बताएका थिए।